Morning, sir.
Good morning, good morning. ए, ठिकै छौ? अबेला भयो क्या? यहाँ उठेछ के त्यो ट्रिगोनोमेट्री भन्ने पाठको कता गर्छ भनेर बढाउनु बनाएको।
Good morning, sir.
Good morning, good morning. हो, डिप्सनको त कति राम्रो सिम्बल रहेछ।
Good morning, sir.
Good morning बाबु, गुड मर्निङ, गुड मर्निङ बा। ल ल बाबु नानीहरूको अब देखिसक्यो होइन, एरिया अफ ट्रायङ्गल और प्यारलोग्राम है। यो 2 मार्क्सको सर्ट हो के, धेरै सजिलो छ। के अरे त्यो हेडिङ हेर त, area of triangle and parallelogram भनेछ है। तिमीहरूले यसमा यो एरियाको सिम्बल ए लेखेँ मैले है, अनि हाफ र साइन कम्पलसरी। के अरे त्यो हाफ र साइन कम्पलसरी गर्ने। अनि बाबु नानीहरूको यो पहिलो ट्रायङ्गलमा एङ्गल बिएसी, त्यो एमा थिटा होइन हो, त्यो रातो मार्क गरेको त्यो थिटाका दुईटा साइड हेर त, एउटा एबी एउटा एसी है। त्यहाँ फर्मुलामा तिनी दुईटा।
Good morning, sir.
Good morning. अनि यो बी नम्बरको फिगरमा हेर त, थिटा तिम्रो बीमा छ है। त्यो रातो मार्क गरेको दुईटा यता र यता दुईतिर जाउ त, यतातिर बिए एकातिर बिसी भयो। अनि फिगर सी हेर, सीमा तिम्रो एङ्गल सीमा थिटा छ के, तिमीलाई थाहा दिएको कोण सीमा छ, अनि त्यसको हाफ र साइन कम्पलसरी भयो है। अनि एकातिर सिए एकातिर सिबी, सिएलाई एसी लेखे नि हुन्छ है, अनि सिबीलाई बिसी लेखे नि हुन्छ। अनि मैले सिए पहिला लेख्दा तिमीले सिबी पहिला लेखे नि हुन्छ, केही पनि हुँदैन त्यसमा। अनि यो प्यारलोग्राम छ भने त हाफ गर्न हुँदैन अगाडि, त्यो सम्झिने है। प्यारलोग्राम भनेको एउटा प्यारलोग्राममा दुईटा हाफ हुन्छ क्या, दुईटा, एउटा आधा एउटा आधा, दुईटा आधा खाँदा त फुल भयो, पुरा भयो। त्यही भएर यहाँ यसरी डायगोनल खिच्यो भने दुईटा ट्रायङ्गल हुन्छ, अनि त्यो ट्रायङ्गलको डबल गर्दा त्यो हाफ आफै हराउँछ क्या। पहिलो फिगरमा सबैले भन त ल, कहाँ छ ए थिटा हेर त, एङ्गल बिएसी, एमा थिटा छ नि होइन, हो त्यो एबाट यता र यता दुईटा साइड भन ल, एकातिरको एबी एकातिर एसी, एसी पहिला लेखे नि हुन्छ। फर्मुला त यसको त्यही आफै बनाउने हो है बाबु नानी, यसको घोक्ने फर्मुला छैन, टेक्निक बुझेर त्यो एङ्गल हेर्ने अनि एङ्गलको दुईटा साइड लेखिहाल्ने। अनि यो फिगर बीमा एङ्गल एबिसी, बीमा थिटा छ नि, कोण एङ्गल छ, अनि यतातिर जो बीबाट यता बिए, बीबाट यता बिसी, हाफ र साइन कम्पलसरी भने नि मैले ट्रायङ्गलमा। अनि त्यसपछि यो फिगर सीमा एङ्गल एसिबी थिटा छ, अब सीबाट दुईटा साइड भने त एकातिरको सिए एकातिरको सिबी, अनि प्यारलोग्राम भयो भने प्रोसेस हुबहु हाफ नलेख्ने, एउटा प्यारलोग्राममा दुईटा ट्रायङ्गल हुन्छन् क्या, त्यही भएर डबल भयो क्या है। कुरो त भुल्न पर्ने हो कि यसको फर्मुला आफै बनाउने तरिका यहाँ रेडले नि मार्क गरेछ, तिमीलाई गाह्रो हुन्छ भनेर। ए भन्दा एबिएसी, बी भन्दा बिएबिसी, सीमा एङ्गल हुँदा सिएसिबी है। अनि प्यारलोग्राममा बीमा एङ्गल छ बिएबिसी भयो, तर हाफ नगर्ने। एमा एङ्गल भयो के के गर्ने अरे, एकातिर एबी अर्को एसी, बीमा भयो बिएबिसी, सीमा भयो सिएसिबी है। हाफ र साइन कम्पलसरी जहाँ पनि। अब पहिलो हेरियो ट्रायङ्गलको नाम पढ त, तलपट्टि एउटा सल्भ गरेछ ट्रायङ्गल BCD। अब बाबु नानीहरूको त्यो एङ्गल डीमा छ है। अब डीबाट दुईटा साइड भने त एउटा डिबी एउटा डिसी।
राख्नु न पछि।
के अरे, दुईटा साइड उम्लो राख त ल, एकातिर डिबी एकातिर डिसी है। डिसी पहिला लेखे नि भयो, डिबी पहिला लेखे नि भयो। Half DB into DC into sine 30। ऊ थिटा भनेको 30 डिग्री भयो कि अहिले। अनि क्यालकुलेटर लिएर सबैले 1 डिभाइड 2 गर त, एकलाई दुईले भाग गर त। 1 divide 2 0.5, DB 6 अनि डिसी 10। अनि साइन 30को ओपिटी मेथड बाबु नानीहरूले 1/2 राखे नि पाऊ है। अनि अर्को इको ग्रुपका बाबु नानीहरू धेरै भएको हुनाले साइन 30को यहाँ मैले चारवटाको मान लेखिदिएछु यता छेउमा। ल त तिमीहरूले क्यालकुलेटर लिएर कि साइन अनि 30 दबाऊ, आफै आउँछ नि त्यो त। साइन 30 कति अरे? जिरो पोइन्ट कति भयो ल भन्नु त? 0.5 है। अब क्यालकुलेटर लिएर 0.5 into 6 into 10 into 0.5 गर्दा तिम्रो 15 अनि सिएम स्क्वायर भयो है। एरियाको युनिट सिएम स्क्वायर बनाउने है। यो ट्रायङ्गलको त जे नाम हुन्छ त्यही लेख है। अब नेपालीमा लेख्दा त्रिभुज फलानुको क्षेत्रफल भने नि भयो, यो अङ्ग्रेजी लेख्थ्यो नि भयो, के बिग्रो यसमा त। अब नेपाली लेख्न मन लाग्यो भने त्रिभुज बिसिडी को क्षेत्रफल अनि ब्राकेटमा ए लेखे नि भयो है। अब त्यो बीमा ल कहाँ छ हेर त, थिटा क्यूमा छ ल हाफ। ल अब फर्मुला लेख, half QP into QR into sine 30। अनि अर्को सीको फिगरमा पीमा छ, पिआर इन्टु पिके, पीबाट जाऊ है दुईतिर। अनि ईमा तिम्रो एमा छ एबी इन्टु एसी भयो। अनि त्यो डीको एमा त दुईटा एङ्गल छ है, त्यसमा त अर्कै प्रोसेस छ ती। अनि डीको पनि
नबोल्नु।
60 डिग्रीबाट भयो, 60 डिग्रीमा तिमीले 0.866 राख। इको सल्भ भएछ हेर त। अनि त्यो दुईटा एङ्गल हुनासाथ मैले नाइनमा बाबु नानीहरूलाई यो ट्रिगोनोमेट्रीमा दुईटा एङ्गल छ भने रोको एउटा के नामको रो हेर त, ए पनि छ बी पनि सी पनि छ, तिम्रो के रह ल हेर त, बी रह नि होइन। अनि त्यो बीलाई बिचमा पार त ल, एङ्गल एबिसी अनि तिनटाको सम 180 हो के रेक्टेङ्गलको माइनस यी दुईटालाई जोडेर घटाउ। तिनटा भएर 180वटा सुन्तला खानेमा एउटाले 80वटा खा, अर्कोले 40 खायो भने तिम्रो भागमा कति रह्यो? 60वटा रह्यो है। एङ्गल एबिसी बनाऊ अनि बल्ल त्यो बीमा उम्लो राख अनि BA into BC into sine 60 गर्ने है त। यो फर्मुला बनाउन जानेनौ भने त बर्बाद हुन्छ है बाबु नानी है। एमा थिटा भयो एबी र एसी गर, अनि बीमा भयो बिए र बिसी, कति सजिलो छ। सीमा भयो सिए र सिबी, अनि हाफ र साइन कम्पलसरी, अनि प्यारलोग्राम भयो हाफ नगर। अनि यो पहिलो फिगरमा डीमा थिटा कोण हुँदा के के भन्नु पर्यो ल भने त डिबी र डिसी, हाफ र साइन कम्पलसरी भयो, साइन थिटा भनेको 30 भयो। अनि यो ट्रिगोनोमेट्रीमा डबल एङ्गल दियो भने त्यो अर्को 180मा दुईटालाई माइनस गरेर अर्को रिमाइनिङ बनाइहाल्नु जहिले नि। के भने अरे भन त अझै, ट्रिगोनोमेट्रीमा तिमीलाई दुईटा एङ्गल डबल एङ्गल लोन छ भने 180 माइनस ती दुईटा सम गरेर घटाएर अर्को बनाऊ। ल हेर त त्यहाँ रहेको एङ्गल एबिसी रिमाइनिङ भयो, अनि त्यसले कति खायो? 60 खायो। अनि बल्ल बीमा उम्लो राख, half BA into BC into sine 60 गर है।
सर।
866। अस्ति नै मैले हेरेँ, यो यफको तिमीलाई क्लासमा पढाउँदा कतिवटा ट्रेङ्गल छ भन्दाखेरि लगभग 90%ले गल्ती गरेको थियो। ल भन त, कतिवटा ट्रेङ्गल छन् त्यहाँ? ल भन त, कतिवटा छ? एउटा रेड मार्क गरेको, एउटा रेड मार्क नगरेको, एउटा ठुलो एबिसी। दुईटा भन्नुहुन्न, तिनवटा भन्नुपर्छ। के के अरे ट्रेङ्गलको नाम? एउटा एबिडी भन माथिको है, अनि तलको बिसिडी भन, अनि ठुलो बाउ एबिसी सबभन्दा ठुलो। There are three triangle भन्नुपर्छ, दुईटा भनौँला नि। अनि तिम्रो त्यो यो थिटा कुन ट्रेङ्गलमा छ हेर त, एबिडीमा छ कि बिसिडीमा छ हेर त, तल्लोमा छ, रेडमा छ। अनि त्यो रेडको नाम ट्रेङ्गल बिसिडी भयो।
सर, डिबिसी।
अनि BD into BC into sine 30, अगाडि हाफ गरेर 15 आयो। अनि यता इक्वल मार्क छ हेर, त्यो एसीमा दुईटा बराबर छ के। त्यो दुईटा बराबर गर्नेलाई मेडियन भन्छन्, मध्यिका। नेपालीमा लेख्दा मध्यिकाले त्रिभुजलाई आधा गर्छ भन्ने, अङ्ग्रेजीमा the median of a triangle bisect it भयो। आधा गरेपछि तल कति माना? 15 माना भएपछि माथि पनि 15 माना छ। अनि इन्टु टू गरेर 30 एन्सर भन्नुपर्छ हामीले। तिम्रो यो एङ्गल एमा थिटा भयो भने एबी र एसी है, हाफ अनि साइन थिटा है। अनि बीमा भयो भने बिए र बिसी, अनि सीमा भयो भने सिए र सिबी। घोक्ने होइन, आफै बनाउने हो यसको फर्मुला। के के अरे भन त? एङ्गल ए तिम्रो त्यो कोण के गिभन एङ्गल, त्यो एङ्गल बिएसी थिटा भयो भने एबी इन्टु एसी, अनि बीमा भयो भने बिए इन्टु बिसी, सीमा भयो भने सिए इन्टु सिबी, अनि प्यारलोग्राम भयो भने हाफ नगर बाबु नानी हो है। अनि त्यहाँ गोल गरेर मैले एन्सर राखिदिएको छु सबैको, हेर त, साइड साइडमा एन्सर छ। यो तिम्रो कतिवटा सल्भ छ? 1 2 3 सल्भ छ, अनि 1 2 3 त्यो अनसल्भ छ। ल सबैले यो अब बीको यस्तै एको जस्तै गर त। एरिया अफ ट्रेङ्गल PQR भन, त्रिभुज PQR को क्षेत्रफल भन, अनि is equal to half. अब क्युमा एङ्गल छ, क्युपी इन्टु क्युआर है। ल लेख त, यस्तै गरेर ट्रेङ्गल बिसिडी भनौँला नि, यहाँ त पिक्युआर हो। एरिया अफ ट्रेङ्गल PQR लेख हाफ, अनि क्युपी इन्टु क्युआर अनि इन्टु साइन 30। ल यो बीको लेख गऱ्यौ, 7 आयो कि आएन चेक गर त। Area of triangle PQR is equal to half Half QP into QR into sine 30।
आयो sir.
अनि त्यसपछि यो सीको हेर त ल, सीको एरिया अफ ट्रेङ्गल PQR नै भयो है बाबु नानी हो है। एरिया अफ ट्रेङ्गल PQR नै भयो त है। ल अब त्यसको पीमा एङ्गल छ हेर, area of triangle PQR equal to half PR, माथि हेर यताबाट गयो त PR into PQ into sine 30 है। PR into PQ into sine 30। अनि त्यो डीको एरिया अफ ट्रेङ्गल XYZ भयो त्यहाँ त।
के नाम अरे बा त्यो ट्रेङ्गलको? हेर त, XYZ is equal to half, लेख है नलेखेकाले, XY into XZ into sine 60। Sine 60को 0.866 राख है। ऊ माथि छ साइडमा, हेर त। बीको क्युपी इन्टु क्युआर, क्युमा एङ्गल भएर, अनि सीको पीमा एङ्गल भएर पिआर इन्टु पिक्यू, अनि यो डीको एक्समा एङ्गल भएर एक्सवाई इन्टु एक्सजेड है। अनि तलका दुईटा त त्यही सल्भ छ। अनि ट्रिगोनोमेट्रीमा यसरी तिमीलाई डबल एङ्गल दियो भने 180बाट माइनस गरेर रको एङ्गल निकालिहाल्ने। रको कुन हो भन्दा बी हो, एङ्गल बी हो, एङ्गल एबिसी हो। ABC 180 minus 80 plus 40 120, अनि 60 भयो। अनि बल्ल एङ्गल तिमीलाई थाहा भयो 60 डिग्री हो भनेर। अनि यहाँ कतिवटा ट्रेङ्गल अरे त्यो यसमा? ल भन त, कतिवटा? दुईटा बनाउला नि। ठुलो बाउ पनि छ एबिसी, एबिसीका दुईटा छोरा, एउटा एबिडी एउटा बिसिडी, दुईटा छन्। बाउ गर्दा तिनवटा भयो। अनि तिमीलाई एङ्गल तल्लो बिसिडीमा छ, area of triangle BCD half BD into BC अथवा बिसी इन्टु बिडी, जुन भने नि हुन्छ। लेख्दा क्या तिमीले बिडी पहिला लेख, बिसी पहिला लेख, केही पनि हुँदैन। बिडीलाई डिबी भने पनि बिग्रिन्न। अनि त्यो 15 आइसकेपछि अनि हामीले के गर्ने अरे? त्यो दुईटालाई उता इक्वल इक्वल हाफ हाफ गर्नेलाई मेडियन भन्छन्। Median of a triangle bisected घोकिरहने है। त्यो वर्ड त्यो नलेखे नि केही नि हुन्न। अनि तल एरिया पनि बल्ल त्यो बाउको थाहा भयो। बाउले एउटा छोरालाई 15 हलको दियो, अनि अर्कोलाई नि बराबर गर्यो, 15 हल दियो। बाउको सम्पत्ति कति हो ठुलो भन्दा 15 15, दुईटा 15 हो, 2 इन्टु 15 30 भन्ने। फेरि हाफ गरौँला नि त ठुलो ट्रेङ्गल, ठुलो बाउलाई, बाउले माथिको एबिडी छोरालाई पनि र बिसिडी छोरालाई नि बराबर दियो। बीको एन्सर 7, सीको एन्सर 24, डीको एन्सर 31.176। बीको फर्मुला लेखे होला सबैले, half QP into QR into sine 30। सीको पीमा एङ्गल भएर पिक्युब इन्टु पिआर अथवा पिआर इन्टु पिक्युब, जुन पहिला गरे नि हुन्छ है, राति आउला नि फेरि। जुनलाई पहिला लेखे नि हुन्छ बाबु नानी हो है। पिआरलाई पहिला लेखे नि हुन्छ, पिक्युबलाई पहिला लेखे नि हुन्छ। अनि ट्रिगोनोमेट्रीमा दुईटा एङ्गल भयो भने के गर्ने भने अरे भन त, 180मा ती दुईटालाई जोडेर अनि माइनस गरेर अर्को बनाऊ, अनि बल्ल फर्मुला लाऊ है। अनि लास्ट एफमा त्यहाँ डबल डबल ट्रेङ्गल छन् नि, यो बाउ ठुलो भइहाल्यो, त्यसका दुईटा छोरा छन्, बराबर खाए। अनि बाउको सम्पत्ति कति हो निकाल भन्दाखेरि पहिला त्यो छोराको थाहा पाउने एउटाको, त्यो थाहा पाउन नि जुनमा एङ्गल छ त्यसको थाहा हुन्छ, अनि बल्ल बाउको थाहा हुन्छ। अब बाबु नानीहरूले त्यस्तै गरेर यो गर त ल, त्यो 180मा दुईटा जोडेर एङ्गल ल लेख त। हेर यो जीको एकदम इम्पोर्टेन्ट हो यो एङ्गल के अरे ल भन त, यो आरलाई बिचमा पार त ल, angle PRQ equal to 180 minus 110 plus 40 150 गरेर 30 डिग्री बनाऊ त पहिला।
Angle PRQ. फेरि यो बाबुको अलि अभद्र भएछ है, जोली के नाम राखेछ?
7 cm, 7 cm square आउँछ सर।
मलाई अप्ठ्यारो भएछ है तेरो कारणले। पहिला ल तँलाई पढ्न मन छैन भने थुपुक्क बस के, त्यो चकचक गर्ने होइन। तँलाई नम्बर दिँदा नि त्यस्तै जान्छ। पहिला एङ्गल के भन्ने अरे ल भन त, एङ्गल PRQ लेख, अनि is equal to 180 minus अनि ब्राकेट अहिले जस्तो 110 प्लस 40 अनि 150 गरेर 30 डिग्री बनाउनु अनि बल्ल area of triangle PQ bar half RP into R cube into sine 30 गर।
आयो सर।
आरबाट जानु पर्यो नि त्यहाँ त दुईटा, एकातिर आरपी एकातिर are cube है। पहिला एङ्गल are बनाऊ। Angle PRQ is equal to 180 minus 110 plus 40, 150 minus गरेर 30 बनाऊ। अनि त्यसपछि area of triangle PQ bar is equal to half RP into R cube into sine 30। अनि लास्टको यो त्यहाँ अहिले जस्तो अहिले उता सिकाएको थियो नि त्यस्तै हो, मेडियनले बाइसेक्ट भन्ने हो। ठुलो बाउ एबिसी, त्यसका दुईटा छोरा, एउटा नाम एबिडी अनि अर्कोको नाम के अरे एसिडी भयो। अनि एरिया अफ ट्रायङ्गल एबिडी भन ल, भन त area of triangle ABD half AB into AD into sine 30 गर। अनि त्यो सबै सल्भ गरेर 30 आउँछ। अनि median bisect, the median of a triangle bisect it भनेर अनि त्यसपछि गएर area of triangle ABC equal to 2 into 30 60 भन। यतापट्टिको त यता ऐ सिकाए जस्तो गरेर गर है। एङ्गल are निकाल नि पहिला। Angle PRQ equal to 180 minus 110 plus 40। अनि त्यसपछि तिम्रो कति भयो? 30 डिग्री आयो। अनि त्यसपछि area of triangle PQ bar is equal to half, ल भन half RP into R cube into त्यो निकालेको त साइन 30 भयो के अरे, 30 निकालेका हौ तिमीले। यतापट्टि यो रेड मार्क गरेको ट्रायङ्गल हेर त, एरिया अफ ट्रायङ्गल एबिडी भन half AB into AD into sine 30, त्यो एबिडी को आउँछ 30 आउँछ। अनि median of a triangle bisect it भनेर area of triangle ABC 2 into 30 60 भन्ने। यो जी र एचको र अहिले दुईटा उता अगाडि सल्भ गरेछ नि, यी चारवटा एकदम महत्त्वपूर्ण देखिन्छन् है, गाह्रो जस्ता देखिन्छन् के। फेरि यो लास्टमा यो सल्भ गरेको ई र एफ जस्तै गरेर गर्ने के, ई जस्तो जी हो अनि एफ जस्तो एच हो के। अनि फाइन्ड the indicate angle भनेछ। ल अब मोडल 2 मोडल 3 यति तिनवटा हो। एउटा एरिया निकाल्ने, एउटा साइड निकाल्ने,
हो संयोग
एरिया निकाल्ने हामीले जान्यौँ, अनि एङ्गल निकाल्ने
भन
क्यामेरा र देखाउने
तल हो, साइड निकाल्ने तल छ। यति हो, तिन थरी हो।
इन्डिकेटेड एङ्गल भन्दा त त्यहाँ क्वेसनमा हुन्छ, एरिया दियो, एरिया कति दियो हेर त, 45 √3 cm square, अनि यताको साइड 10, यताको साइड 18, अनि तल भनेछ एङ्गल बिएसी माथिको एक वाट, अनि इक्वल टु थिटा से भन कि, थिटा माने भन कि, त्यत्तिकै से नमानिकन तल लेख्न त हुँदैन के। कहाँ पर्यो त्यो एङ्गल हेर त, एङ्गल बिएसिएमा पर्यो। अब एबाट जाऊ, एबिएसी भयो दुईटा, हाफ र साइन कम्पलसरी भयो के अरे। के के अरे दुईटा ल भन त। अन्त एरियाको भ्यालु 45 √3 पुट गरे लेफ्ट साइडमा, एरिया त दिएछ, अनि हाफ भनेको 0.5 भने, अनि एबी फिगर हेर 10 छ, अनि एसी फिगर हेर 18 छ, अनि साइन थिटा थिटा भयो के अरे, त्यो थिटा त तिमीले निकाल्ने हो।
अनि स्क्वायर सिएम स्क्वायर।
अनि क्यालकुलेटर नानीहरूले 0.5 into 10 into 18 गर, जसै 90 आउँछ।
होइन।
अनि त्यो साइन थिटा यता राखेर त्यो 90 लगेर डिभाइड गर, 0.866 भयो।
ए ए B
अनि 0.866 यता हेर, हेर यहाँ अगाडि सुरुमा यो चारवटा लेखेछ हेर त, 90को 1, 0.866 60, 0.707 45, अनि 30को 0.5 हो के अरे।
into
अनि 0.866 भनेको साइनको 60 लेख, नत्र यो ओपिटी म्याथ ग्रुपको बाबु नानीहरूले 45ले 90लाई, 45ले 90लाई कट गरेर 2 द भयो √3/2 साइन 60 गरे नि राम्रो भयो है। अनि त्यो साइन साइन कट गरे यसरी, अनि थिटा 60 भयो। अब इन्डिकेटेड एङ्गल भन्दा यसमा कुन पर्यो ल हेर त, इन्डिकेटेड एङ्गल, एङ्गल PQR पर्यो है, वाट छ इक्वल टु थिटा से भन। अनि त्यो क्युबमा उम्लो राखेर area of triangle PQR equal to half QP into QR into sine theta भन। अनि यतापट्टि तिमीले त्यो एरियाको ठाउँमा 18 √3 राख यसरी नै, अनि 0.5 into QP 6 into QR 12 into sine theta भयो। अनि 36 आउँछ, अनि 36ले डिभाइड गर, त्यही 0.866 आउँछ। अनि तिम्रो थिटा कति 60 डिग्री। यो लास्ट सीको एन्सर लेख्न भुलेन्छु, त्यसको एन्सर 30 हो है, 30 डिग्री। सीको एन्सर 30 डिग्री है। यो इन्डिकेटेड एङ्गल भन्दा त क्युब भयो, एङ्गल PQR त्यही भनेको हुन्छ कि what equal to theta से भन, त्यहाँ थिटा भयो। अनि त्यहाँबाट QP र QR राख, हाफ र साइन थिटा गरिदेऊ, अरू हुबहु हो के अरे। त्यो बी र सी चेक गर त एन्सर, बीको 60 सीको 30 है।
अनि तल काहीँ एउटा सल्भ भएछ कोही, फाइन्ड the indicated side भन्यो है। अनि एबी what भनेछ, अनि त्यहाँ तिम्रो बिसी छ। अनि यता एरिया माथि हेर त, एरिया कति अरे? 27 cm square। एरियाको ठाउँमा 27 राख, आफै बुझ्छौ। 30 भएपछि बिए इन्टु बिसी अनि साइन 30 भयो। अनि त्यो बिए त तिमीले निकाल्ने हो के अरे, त्यही बिए भयो, अरू सबै त्यही छन्। अनि त्यो बिए त्यो 12 into 0.5 into 0.5 multiply गर। मल्टिप्लाई गर्दा 3 आउँदो रहेछ। अनि थ्रीले 27 डिभाइड गर। अनि तिम्रो बिए भन्नु र एबी भन्नु एउटै हो, 9 cm भयो। यो छोटो हुन्छ, थिटा निकाल्ने अलि लामो हुन्छ है। पहिलो कुरो तिमीहरूले फर्मुला बनाउन सक्छौ कि सक्दैनौ कुरो त्यो भयो कि अगाडिको त्यो थिटाबाट यसको घोक्ने तिम्रो फर्मुला भएन नि के अरे, ठ्याक्कै तिमीले आफैले बनाउने हो। एङ्गल हेर्ने, एङ्गल हेर्न साथ तिम्रो अनि दुई दुई साइडमा गइहाल्ने।
सर, सक्छौँ।
ए भए एबी र एसी, बी भए बिए र बिसी, सी भए सिए र सिबी। हाफ र साइन कम्पलसरी। अनि एरिया निकाल भनौँ भने is equal to गर्दै एन्सर आयो। तिमीलाई एरिया गिभन भयो भने त यता एरियाको ठाउँमा भ्यालु पुट गर। एङ्गल भने एङ्गल त्यो थिटा आउँछ, अनि साइड भने साइड आउँछ। ल बाबु नानीहरूले यता रहेका फिगर सार त ल, अनि एन्सर सार। टाइम अफ हुने लाग्छ। यी दुईटा क्वेसन अनि यो माथि मोडल टूको यो सीको 30 डिग्री हो है, अरूको त एन्सर।
त्यही भयो।
आउँदैन र।
कति?
ए।
तल यो बीको पनि एङ्गल त्यो सिए what भन्न साथ एसी what भन्यो नि, अनि half CB into CA into sine 30 गर। अनि एरियाको ठाउँमा 20 राख, उता 2.5 आउँछ। अनि 2.5ले डिभाइड गर्दै ठ्याक्कै 8 cm आउँछ। लास्टको एरिया 20 QR what.
के त अहिले? यति त्यो नभएको हो नि।
यता ज्यादै सजिलो पाटो के अरे है।
यो कसकोमा?
यो गीत बजाएको।
माथि केही कुनै सानो छुट्यो कि अघिल्लो पानाको?
किन जानु?
अनि हेर यो जी र एचमा अलि बढी, यो खालेमा अलि बढी जोड गर, अलि गाह्रो जस्ता देखिन्छन्।
प्लिज।
ल सादा रहेको भए केही रहेको भए गर है। अब मेरो टाइममा फुल लाग्छ।
यो पछि के हो?
नेपाली हो, नेपाली।
भयो, चारजनाको मात्रै हात ठडिएको देखियो यत्रोमा। तिमीहरूको त यो त अहिलेसम्म त भ्याइन पर्ने हो। ल अब अरू भाइ बहिनीहरूलाई अब भोकाउ तिमीहरू खाना खाने बेला भयो नि, आमा बाबाले कुरेछन् तिमीहरूलाई।
Yes sir.
अब आइतबार सबै भाइ बहिनीलाई बाई है।
अटेन्डेन्स भयो सर।
यो पछि त छैन है।
सर निकै भोक लाग्यो।
Bye bye sir.
Attendance भयो।
Sir.
ल सर, भोक लाग्यो अलि।
सर।
राम्रोसँग खाना खानु है, बाई।
सर।
फेरि अड्केन।
ओ
सर, ल ल, भोक लागिसक्यो।
अटेन्डेन्स भयो।
अटेन्डेन्स भयो।
साथीहरू खाना खाऊ।
सर, मेरो नि अटेन्डेन्स गरिदिनु सर।
कहाँ?
Bye bye.
ओ Sujan.